कांग्रेसमा एउटा विशेष महाधिवेशनको माध्यमबाट देउवालाई चाहिँ हटाउने जुन स्थिति बन्यो, यो आफ्नो राजनीतिक कर्मको परिणाम हो कि यो देउवा विरुद्धमा गरिएको सुनियोजित एउटा राजनीतिक षड्यन्त्र थियो हो, के हो सर?
यो वास्तवमा के हो भन्नुहुन्छ भने एक त कांग्रेसमा धेरै पुरानो नेताहरू र अब जेएनजी आन्दोलनपछि नयाँ पुस्तान्तरण गर्नुपर्छ भन्ने कुरालाई लिएर यो घटना भइरहेको छ तपाईँको हेर्नुहोस्।
हजुर।
यो हुनु भनेको डेमोक्रेसीलाई एउटा दुःखद घटना हो तपाईँको हेर्नुहोस्। अब डेमोक्रेसी नै खतरा पर्यो भन्ने चाहिँ मेरो ठम्याइ हो।
हजुर।
म बीपी काङ्ग्रेसको सभापति हो। मेरो ठम्याइ चाहिँ यो बडो बडो खतरामा डेमोक्रेसी छ, अवस्था छ।
हजुर।
र यो अब भनिन्छ बाहिरी खेल पनि छ भन्छ, अब यो यथार्थ कुरा त मलाई थाहा छैन। यो वास्तवमा काङ्ग्रेस पार्टीभित्रकै नयाँ पुस्ता र पुरानो पुस्ता मात्रैको लडाइँ हो कि बाहिरको खेल पनि हो भन्ने कुरा म अलिकति हेर्दैछु तपाईँको
हजुर, जस्तै अब यहाँ आफै बीपीको विचार मान्नुहुन्छ, काङ्ग्रेसको जग भनेको बीपीको विचार हो र बीपीले, सुवर्ण शमशेरले, गणेशमान कृष्ण प्रसाद भट्टराई जस्ता एउटा त्यागी नेताहरूले हुर्काएको पार्टीभित्र अहिलेको स्थिति आउँदाखेरि यो स्थिति बन्यो, तर यो स्थिति त्यत्तिकै बनेको होइन होला।
है।
महाधिवेशन प्रतिनिधिहरू जो छन् करिब दुई तिहाई बहुमतले नै यो खालको चाहिँ उनलाई हटाउने निर्णय गर्ने स्थितिमा पुग्नु काङ्ग्रेसको विधि विधान संविधानमा भएका व्यवस्था अनुसार नै हो भनेर कानुनका जानकारहरूले भनिरहेको अवस्थामा अब देउवाले चाहिँ मेरो विपक्षमा मत चाहिँ भइसकेपछि अब नैतिक रूपले राजनीतिक रूपले चाहिँ अब म आफै पनि सहर्ष ढङ्गले चाहिँ स्थान खाली गर्नुपर्छ र यो पार्टीको बहुमतले गरेको निर्णयलाई चाहिँ मैले पनि चाहिँ आत्मबोध गर्दै अर्थात् यसलाई पनि अँगाल्दै होइन अघि बढ्नुपर्छ, पार्टीलाई बढाउनुपर्छ भन्ने कुरा राखी भएपछि के काङ्ग्रेसमा त्यस्तो बिग्रिहाल्ने स्थिति छ र सर?
यहाँको कुरामा के छ भने त्यो देउवाजीको महानताको कुरा हो तपाईँको।
हजुर हजुर
उहाँले यहाँले भने जस्तो गर्नुभयो भने त्यो उहाँको महानता हुन्छ। तर समय परिस्थितिले के छ भन्नुहुन्छ भने निर्वाचनको घडीमा यो गर्नु हुने थियो कि थिएन।
हजुर।
अब 53-56% महासमिति महाधिवेशन प्रतिनिधिहरू त्यहाँ छ भन्ने कुरा आएको छ।
हजुर।
अब देउवालाई पाखा लाएर गगनजी सभापति बन्ला, मलाई आज रातिसम्म उहाँ बन्नु होला, घोषणा होला त्यो भिडले उहाँले बनाएको।
हजुर। हजुर।
तर प्रश्न चिन्ह के छ भने निर्वाचन आयोगले के गर्छ त? अब निर्वाचन आयोग जानु पर्यो, नयाँ सभापति निर्वाचन आयोगमा जानु पर्यो।
हजुर।
हेलो,
हजुर हजुर सुनिरहेको छु।
निर्वाचन आयोगले मान्छ कि मान्दैन? पूर्व नै नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले आफ्नो हस्ताक्षर पुऱ्याएको छ त्यहाँ। त्यो अहिलेको समयमा निर्वाचन आयोगले त्यसलाई खारेज गरेर नयाँ सभापतिलाई विशेष महाधिवेशनमा मान्यता दिएर त्यसलाई लिएर जान्छ गयो भने त सजिलो भयो
जस्तै हजुर।
है। अनि देउवा पछि अदालत जान्छन्, हेर्नुहोस् तपाईँको त्यसलाई गलत साबित गर्नलाई।
हजुर,
फेरि काङ्ग्रेसको केन्द्रीय समितिको माइनेट पनि चाहिन्छ तपाईँको। यो विशेष महाधिवेशन
जस्तै के शेरचनज्यू, जस्तै अब विधान काङ्ग्रेस विधान 2017 को यो दशौं संशोधनले गरेको व्यवस्था धारा 17 को 2 मा, हजुर, त्यो आधारमा
मैले मान्छु, मलाई थाहा छ, तर निर्वाचन आयोगले मान्यता दिएपछि मात्रै गगन थापाजीलाई नेपाली काङ्ग्रेसको सभापति मान्यता प्राप्त हुन्छ र उनको सिग्नेचर चल्छ के।
हजुर, त्यही त विधान हेरेरै गर्ने होला आयोगले पनि।
निर्वाचन आयोगले मान्यता दिनलाई काङ्ग्रेसको केन्द्रीय समितिको माइनेट माग्छ के उनीहरूले।
हजुर,
यो विशेष महाधिवेशन गर्ने भन्ने कुरा चाहिँ एउटा उहाँहरूले त्यो माग्छ। यद्यपि काङ्ग्रेसको विधानमा विशेष महाधिवेशन गर्ने 40% पुग्यो भने गर्नु पाउने त्यो चाहिँ छ,
माग्न पाउने, हजुर, माग्न पाउने हो।
तर त्यसलाई मान्यता दिन्छ कि दिन्न निर्वाचन आयोगले? फेरि के छ भने निर्वाचन आयोगले शनाखत गर्ने होला, फेरि महाधिवेशन प्रतिनिधिहरू शनाखत गर्नु पर्यो भन्ने चाहिँ लामो समय लिने भएर उनीहरूलाई टाइम छ कि छैन?
हजुर हजुर।
निर्वाचन आयोगले तपाईँ बरु गगनजी तपाईँहरू सर्वोच्चबाट यो कायम गरेर आउनुहोस्, मलाई केही छैन भन्नु सक्छ उनको कुरा।
हजुर
किनभने अब निर्वाचन त धेरै नजिक आइसक्यो।
हजुर, 6 गते त अब उम्मेदवारी दर्तै होला।
अब अहिलेसम्म त हामीले निर्वाचन हुन्छ भन्नु पर्यो, यद्यपि पर सर्ला, तर अहिलेसम्म भन्नु पर्यो मसँग समय छैन, मान्छे म्यान पावर छैन यो समागम गरेर हिँड्नलाई भन्ने कुराहरू गऱ्यो भने त अप्ठ्यारो पर्छ तपाईँको।
हजुर हजुर हजुर
हेर्नुहोस्, त्यस कारण यो के हुन्छ भन्ने कुरा आज उहाँहरूको महाधिवेशन, विशेष महाधिवेशन टुङ्गिन दिनुहोस्।
हजुर हजुर
महाधिवेशनले के गर्छ, अझ पनि उहाँहरू बिचको बाटो निकाल्ने दुवै पक्षको कोसिस पनि छ भन्ने सुन्छु।
हजुर
अब सकभर बिचको बाटोमा गए राम्रो उहाँहरू, होइन एकतर्फी चाहिँ घोषणा भयो भने त्यसले वैधानिकता पाउनुलाई चाहिँ के छ भन्ने नै प्रश्न चिन्ह त्यो निर्वाचन आयोग पुगेपछि मात्रै थाहा हुन्छ कि हामीले तपाईँको।
हजुर। जस्तै अघि हजुर हजुर शेरचनजी, अगाडि पनि मैले धेरै चर्चा गरेँ, बीपी गणेशमान सुवर्ण शमशेरहरूको स्कुलिङबाट हुर्किएका देउवा लगायतका थुप्रै नेताहरूमा त्यो चिन्तन, त्यो प्रवृत्ति अहिले यदि हुन्थ्यो भने 2014 सालमा बीपीलाई चाहिँ सभापतिमा चाहिँ होइन के अरे प्रस्ताव गरेर सुवर्णले हजुर हजुर
त्यसकारण हजुर सुवर्ण शमशेरजीले प्रस्ताव गरेको कुरा ल्याउनु भयो, तपाईँले यो कुरा पनि हेक्का राख्नुहोस्।
हजुर
त्यो काङ्ग्रेस जुन रुख लिएर हिँडिरहेछ, तिनले बीपी गणेशमान कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका त्यतिखेरको प्रजातन्त्र स्थापनाको लागि, जनअधिकारको स्थापनाको लागि सङ्घर्ष गरेका शहीदहरू सबै छोडिसके।
हजुर हजुर हजुर
अहिले तिनीहरूले फोटो मात्र राख्ने हो तपाईँको। र अहिले जसरी भोलि शेरबहादुरजीले भाषण गर्नु पनि यही कुरा भनिदियो, आज गगनले जे भनेको छ त्यही कुरा भनिदियो, गगनजीले पनि त्यही भनेको छ, शेरबहादुरको कुरा पनि त्यही हो।
हजुर।
तर यथार्थमा जाने हो भने बीपीले बनाएको नीति विचार सिद्धान्त छोडिसक्यो उहाँहरूले। यो चाहिँ तपाईँ सञ्चारकर्मीहरूले चाहिँ हजुर
भनेपछि त्यो कर्मकाण्ड मात्रै हो होइन शेरचनजी, त्यो कर्मकाण्ड मात्रै हो। त्यसो भए यसो देखाउने, त्यो धुप बाल्न मात्रै।
कर्मकाण्ड मात्रै हो, भाषणमा मात्रै हो, फोटो कार्यालयमा राख्ने मात्रै हो, तर उहाँहरूको नीति विचार सिद्धान्त त्यागिसक्यो। त्यो यदि गगनजीले भनेको जस्तो भाषणमा भने जस्तो अथवा शेरबहादुरजीले भन्दै गर्ने भाषणहरूमा यदि त्यो हुन्थ्यो भने आज देशको हालत यो हुने थिएन, आज पार्टीको यो हालत हुने थिएन, आज बीपी काङ्ग्रेस भन्ने पार्टी जन्मने थिएन करुवा चिन्ह लिएर।
हजुर हजुर
त्यसकारण यहाँ सञ्चारकर्मीहरूले पनि उहाँहरूलाई, चाहे शेरबहादुर हुन्, चाहे विश्व हुन्, चाहे गगन हुन्, सोध्नुहोस् कहाँनिर छ त बीपी गणेशमान कृष्णजी सुवर्ण शमशेरको कहाँनिर आउँछ तपाईँहरूको पार्टीमा भनेर सोध्नु होला, बुझ्नुभयो?
हजुर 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 हजुर
त्यो सोधेपछि तपाईँहरूले स्पष्ट पाउनुहुन्छ। त्यस कारण अहिले यो एउटा के भने कार्यकर्तालाई उत्साह गर्ने, उग्र बनाउने एउटा भाषण हो नेताहरूको, होइन? त्यसमा मैले विमति राख्दिनँ।
हजुर
उहाँहरूले गर्नु थियो गर्नुभयो, भन्नु थियो भन्नुभयो। त्यहाँ आएको कार्यकर्ता महाधिवेशन प्रतिनिधिहरू उत्साहित भएका छन्, होइन? मलाई लाग्छ आज उहाँहरूको यो कार्यक्रमको अन्तमा शेरबहादुरजीलाई अपदस्थ गरेर गगनजी सभापति बन्नुहुन्छ, यो चाहिँ मलाई लाग्छ तपाईँको आज तपाईँको त्यही हो।
हजुर हजुर। हुन्छ हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।